के अरे ए हामीले दादागिरी लु उहाँ पत्रकार
कसले तपाईँ कसको अनुमति ल्याउनु? हामी प्रेस हो। कार्ड देखाउन, कार्ड देखाऊ, कार्ड ल्याऊ, कार्ड कसको अनुमति ल्याएर? है म अहिले सुन्नु,
किन हातपात, हातपात किन, किन हातपात, किन हातपात, किन
होइन ल
अनुमति कसले,
हातपात,
होइन ल यहाँ तपाईँहरूले नि
कसको अनुमति ल्याउनु?
हातपात किन, हातपात हो, हातपात हो।
कसको अनुमति ल्याउनु? म अहिले
तपाईँहरूको यो पत्रकारिता, तपाईँहरू त्यो आचार संहिता के छ तपाईँहरूको?
सबैभन्दा दमकको घुसखोरी मालपोत भनेको नापी शाखा र मालपोत है। नेपाल अधिराज्यभरिको मालपोत भनेको यहाँ चाहिँ दमक मालपोत र नापी शाखा भनेर म भन्न चाहन्छु।
होइन, तपाईँले
त्यो भनेर सबैले खाना लिएर आए हुन्थ्यो, सबै भइसक्यो।
सबै कागजात सबै पुरा गर्नुभयो।
वार्डको सिफारिस, तपाईँको त्यो गाउँको सरजीविनीहरूको सबै गराइसके। अहिले अब हुँदैन हुँदैन हुँदैन, अब पैसा दियो भने भइहाल्ने रहेछ, पैसा नदिकन कामै नहुने।
म सबै कुरो पुऱ्याइदिन्छु। मरेको मान्छेलाई होइन जिउँदो बनाएको छ, जिउँदोलाई मरेको बनाएको म कुरो पुऱ्याइदिन्छु। तपाईँ के भन्नुहुन्छ?
कस्तो अवस्था देख्नुहुन्छ यहाँभित्र?
डेढ वर्ष भयो मेरो एउटा फाइल लगभग छ, 1.5 वर्ष भयो यहीँ छ अहिले, यो मुद्दा फाँटमा छ।
1.5 वर्ष भयो।
अब हिजोसम्म हुन्छ भनेको आज पैसा अलिकति बढी दियो भने काम हुने रहेछ, पैसा नदिँदा कामै नहुने।
तपाईँसँग पैसा माग्यो?
कानुन व्यवसाय रहेछ है उहाँले। लु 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 हेर्नुहोस्।
दर्शकवृन्द, यति बेला हामी दमक नगरपालिकाको मालपोत र नापी शाखामा छौँ र नापी शाखा र मालपोतभित्र सेवाग्राहीले कस्ता खालका सेवा पाइरहेका छन् र कस्तो खालको कामहरू भइरहेको छ भनेर बुझ्नका लागि हामी आएका छौँ। योभन्दा अगाडि पछिल्लो समय हामीले पहिलो एउटा भिडियो सामग्री प्रस्तुत गरेका थियौँ, जहाँनिरका व्यथितिको विषयमा हामीले आवाज उठान गरेका छौँ र यो भिडियो सामग्री अथवा यहाँ आएर हामीले यो विषयवस्तुको उठान गर्नुको पछाडि हाम्रो उद्देश्य एउटै छ, दमक नगरपालिकाभित्र रहेको मालपोत नापीमा चुस्त दुरुस्त सेवा सुचारू होस् र सेवाग्राहीहरूले दुःख नपाउन् र भ्रष्टाचार व्यथिति विसङ्गतिहरू मौलाउन नपाउन् भनेर हामी आएका छौँ। र विशेष गरी आरोपहरू हुन्छन् दमक मालपोत र नापीमा चाहिँ एकदमै धेरै भ्रष्टाचार छ, गुन्डाराज छ, यहाँनिर भ्रष्टाचारीहरूको बिगबिगी छ, यहाँनिर बिचौलियाहरूको बिगबिगी छ, त्यो आरोपहरू बारम्बार लाग्ने गर्छ। त्यस कारणले गर्दाखेरि यहाँको अवस्था कस्तो छ त भनेर बुझ्न लागि दोस्रो पटक आएका छौँ र हामीको इन्टेन्सन भनेको यहाँनिर सेवा चुस्त दुरुस्त होस् भनेर हामी आउँदै गर्दा यहाँभित्र प्रवेश गरेर अब हामी यहाँको वस्तुस्थिति अथवा यहाँको अवस्था कस्तो छ भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। साँच्चै बिचौलियाभित्र पस्छन् त या पस्दैनन् या यहाँका कर्मचारीले चुस्त दुरुस्त काम गर्नुभएको छ, त्यो विषयमा हामी तपाईँहरूलाई देखाउनेछौँ।
भाइ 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 उहाँलाई छिराउने उहाँ हो।
लाइनमा बसिरहेको उहाँहरू दुःख पाइरहनु भएको छ, तपाईँले लाइनबाट सलक्कै मान्छे पछाडि पछाडि लिएर आएर पाइन्छ,
उहाँ पनि हेर्दै आउनुभएको छ, भित्र को को छ भनेर हेर्दै आउनुभयो कि
काम गर्दै हुनुहुन्छ।
सुन्नु
अनुगमनमै आउनुभएको
सर सर भाइ भाइ उहाँले भन्नु उहाँ अनुगमनमा आएको रहेछ, के को रहेछ लु तपाईँको?
पार्टीकै अनुगमन, पार्टीको मान्छे आउँछ नि त।
अन्त लु त कार्ड त हेर्नु न त, लु के को कार्ड रहेछ उहाँको भन्नु न। उहाँको केमा मालपोत विभागको कार्ड छ कि प्रेसको कार्ड छ हेर्नु न।
त्यसमा त केही छैन भाइ,
अनि केही छैन भने काइला काइला मिल्ने, जनतालाई धोका दिने, दुःख दिने, लाइनमा बसेको धोका दिने, प्रश्न भन्नु न।
होइन
उहाँलाई ल्याउनु भएको मेन उहाँलाई ल्याउनु भएको के छ होइन? उहाँलाई ल्याउनु भएको के हो?
मसँग आउनुभयो।
अन्त
होइन, म यहाँभित्र आउँदाखेरि सँगसँगै उहाँभित्र छिर्नुभयो, उहाँ मसँग कुरा गर्दै आउनुभयो।
यो पार्टीको मान्छे उहाँ होइन होइन
चिन्छु, साथी होइन, उहाँ यहीँको मान्छे हो।
अन्त जग्गा व्यापारी
मसँग कुरा गर्दा गर्दै यहाँ आउनु
मेरो चिन्जानको मान्छे भयो भने मैले लिएर आउनु पाउँछु, मेरो चिन्जानको मान्छे भने सिधै लिएर आउनु पाउँछु है।
पाउनु।
उहाँ छिरेपछि यहाँ को भनेर ल लु त लु जाउँ ल है ल ल ल ल खिच्छ एकछिन नक्सा हेर्न आएको ल मजाले खिचिराख्ने, मजाले खिच्नु ल।
तपाईँहरू जस्तै हामी पनि पत्रकार होला कि हामी पनि होला कि, तर
सुन्नु न लु लु उहाँ पत्रकार
तपाईँ कसको अनुमति ल्याउनु?
हामी प्रेस हो, प्रेस हो। किन हात,
कार्ड देखाउन, कार्ड देखाऊ, कार्ड ल्याऊ, कार्ड कसको अनुमति ल्याएर? है
किन हातपात, हातपात किन, किन हातपात, किन हातपात, किन हातपात, किन
होइन ल ल होइन ल यहाँ तपाईँहरूले नि
कसको अनुमति ल्याउनु?
किन हातपात हो, हातपात हो, हातपात हो।
कसको अनुमति ल्याउनु?
होइन एकछिन भाइ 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 होइन भाइ एकछिन
गरेर चाहिँ के हो?
हातमा धो, हातमा धो, हातमा धो, हो हातमा धो।
जसरी मान्छे छिर्नु त्यसरी नै छिर्नु भयो। गल्ती त्यस्तै नै गल्ती पनि देखियो नि
ल ल ल ल एकछिन मैले यहाँ सुन्नु न, मैले तपाईँहरूलाई इच्छा कुरा गर्नु होइन।
एकछिन, तपाईँ यहाँबाट छिर्नुभयो नि सर, होइन?
ल उहाँ छिरेपछि किन छिरो भने
तपाईँले एउटा यहाँको कार्यालयको सम्बन्धित व्यक्ति तपाईँ को भन्नु त? जवाब दिनु।
कसरी?
यो कार्यालयको तपाईँ को?
तपाईँ चाहिँ को मध्ये भन्नु
म केही पनि होइन, म एउटा
केही पनि होइन भने यो अफिस स्टाफ अफिसको कार्यकक्षभित्र, अफिस स्टाफ कार्यकक्षभित्र तपाईँ सबै छिर्नुभयो।
मैले त्यहाँको स्टाफ रामानन्द भाइसँग भेट्नु थियो, भित्र आउन दाइ भन्यो, म भित्र गएँ।
अनि भेट्ने काम कार्यकक्षमा हो त सर?
अनि कहाँ भेट्नु त?
कार्यकक्षमा हो, अफिस टाइममा भेट्ने हो।
उसको घरमा भेट्नु कि अफिस टाइममा त भेट्ने होइन, कहाँ भेट्नु त?
तिमीलाई त अफिस टाइममा यो अफिस कार्यकक्षभित्र भेट्नुभयो।
अनि तपाईँको भनाइ होइन, कहाँ भेट्नु?
सेवाग्राहीले कहाँ काम गर्छ?
भेट्नु चाहिँ कहाँ?
सेवाग्राहीले के पाउने सेवाग्राही
भेट्नु चाहिँ कहाँ भन्नु त?
भेट्ने स्थान बाहिरबाट हो नि त, भित्र आएर होइन नि त, बाहिरबाट हो नि त,
मलाई यतै आउनु भनेको गएँ।
तपाईँ त ठुला ठालो मान्छे पर्नु पनि
बाहिरबाट हो।
मेरो के गल्ती छ?
भयो, ल ठिक छ।
ल ठिक छ, जानु न, गर्नु के गर्नुपर्छ बेकारमा
तपाईँहरूको दादागिरी दमकमा चल्दो रहेछ होइन?
के पनि गर्नु त हामी के पनि गर्नु
दमकमा चल्दो रहेछ
गर्नु न तपाईँहरू,
होइन, के पनि गर्नु।
सेवाग्राहीलाई।
के गर्नुपर्छ बेकारमा?
तपाईँहरूले त पहिले पनि कुट्नु भएको छ मान्छेहरूलाई। यहाँ सुन्नु न, ठिक छ कि?
हामीले केही पनि गरेका छैन कसैलाई।
त्यतिकै
ल
तपाईँको पकेट मारेको छ, पकेट मारेको छ होइन नि?
सुन, यो कार्यालयभित्र तपाईँहरू कर्मचारीको एउटा काम हुन्छ नि, सुन्नु, कर्मचारीदेखि बाहिर अरू मान्छे पस्छ, बिचौलिया पस्छ भने के भन्ने?
एकछिन ल, भित्र छिर्यो अरे। सुन्नु न, तपाईँहरूको यो पत्रकारिता, तपाईँहरू त्यो आचार संहिता के छ तपाईँहरूको? यहाँ जानकारी गराउनु पर्छ पर्दैन? हामी आउँदैछौँ यसरी यसो गरेर भन्नुपर्छ छैन?
त्यही त पत्रकारले आचार संहिता पालन गर्नुपर्छ, पत्रकारहरूले सोधेर आउनुपर्छ होइन?
तपाईँले बोल्न पाउने, सुन्नु न, तपाईँले बोल्न पाउने शब्द कुन कुन हो? तपाईँले बोल्न पाउने शब्द कुन कुन हो?
ए बाबा, मैले मेरो कुरा सुन्नु, पत्रकारले सबै कुरो बुझेर आउनु भयो, तर बिचौलिया पस्दाखेरि चाहिँ पायो होइन?
तपाईँहरूकै मात्रै कुरा अगाडि बिचौरा कसरी भयो? तपाईँहरूको यो त यहाँ तपाईँको यो लाइसेन्स कसरी लिएका छन्? तपाईँको सम्मानित अदालतबाट दिएको लाइसेन्स लिएर यहाँ
तपाईँले ठिक छ,
ल ठिक छ, ल
तपाईँहरू एकछिनको लागि एकछिन उहाँ नयाँ मान्छे हुनुहुन्छ, सुन्नु न, उहाँ नयाँ मान्छे हुनुहुन्छ, उहाँले तपाईँको यहाँ आएर काम के जान्दछ?
बिचौलिया त्यसरी पस्नु पाउँछ सर? यो भन्नु, बिचौलिया पस्नु पाउँछ? बिचौलिया पस्नु पाउँछ?
जान्दैन नि, डाइरेक्ट आउँदैन।
जान्दैन।
जग्गाको कारोबार भनेको जहिले तहिले आएर गरिराख्ने, बेचबिखन गरिराख्ने हुँदैन।
ल ल
अब बिचौलिया हामी जस्तो यो लाइसेन्स लिएर बसेको मान्छेले
त्यसको लागि सिस्टम होला नि सर, सिस्टमले त्यति भन्दा सुन्नु, म नयाँ मान्छे होइन,
होइन, कर्मचारी हुनु रहेछ यहाँको।
कर्मचारी होइन म सर,
हाम्रो इन्टेन्सन के भन्दा यो सरकारी कार्यालयभित्र आउँदाखेरि सेवाग्राहीलाई नि एउटा कामको लागि आउँछ, लाइन बस्छ, घन्टौँसम्म लाइन बस्दा उसले आफ्नो काम गर्नु पाउँदैन, तर बिचौलिया भित्र पसेर काम गर्छ भने त्यसको समर्थक तपाईँ सर, त्यसको समर्थक तपाईँ।
भिडियो छ होइन? त्यो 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 ठिक छ सर, त्यो ठिक छ, त्यो ठिक छ। अहिले मैले बेटी भनेको सर, त्यो ठिक छ, तर तपाईँहरूको शब्दलाई मात्रै मैले भनिरहेको छु कि, शब्दलाई मात्रै भनिरहेको छु, शब्दलाई मात्रै भनिरहेको छु।
होइन होइन, तपाईँको काम के रहेछ म खुदालिहाल्छु नि। यहाँनिर तपाईँले किन डिफेन्ड गर्नुभयो भन्ने कुरा त हामी पनि यहीँको हो कि तपाईँ
केही छैन सर, म कहीँ कुनै त्यो कानुन क्षेत्रको मान्छे उयो होइन कि, तर त्यही शब्दले चाहिँ कस्तो गरेको त सर?
होइन कुरो पुऱ्याउँछु नि त, कुरो पुऱ्याउँछु नि त, भएन
भयो, लु लु प्रुफ पुऱ्याउन त, कसले
सुन्नु सर, यस्तो क्या,
बोलेको कुरो पुऱ्याइदिन्छ।
गरेको
बिचौलिया पसेर मेरो भनाइ के भने तपाईँले भनेको कुरामा सेवाग्राहीले यहाँ दुःख पाएका सर, एउटा नक्सा निकाल्न 35-35 हजारसम्म लिएको घटना छ क्या सर।
होइन? ठिक छ त, त्यो त त्यो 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 त हामी पनि तपाईँलाई समर्थन दिन्छौँ सर, 100% समर्थन छु, समर्थन छु।
सत्य कुराको लागि सधैँ समर्थन गर्नुपर्छ सर, होइन? गलतलाई गलत भन्नुपर्छ।
तर सर हो सरले अहिले बल्ल भन्नुभयो गलतलाई गलत भन्नुपर्छ र सत्यलाई सत्य चाहिँ भन्नुपर्छ सर।
हामी आउँदा पनि दादागिरी शैलीमा होइन, त्यसरी गर्नु हुँदैन कसैले कसैलाई पनि। हो,
तपाईँले भन्नुभयो त्यो एकदम ठिक छ। यसो यो जुन त्यो लाइनमा बस्ने घन्टौँसम्म कुर्ने त्यो अब उहाँहरूको पनि सिस्टम होला के होला, त्यो ठिक छ, त्यो
कर्मचारीले पनि सही ढङ्गले काम गर्न सक्दैन क्या सर, त्यस्तो भएपछि हो।
कुर्नु ठुलो कुरो होइन क्या, तर बिचौला आएर भित्र आएर काम भयो नि त।
हो त्यही त। तर कि एउटा शब्द सब ठिक छ त सर, त्यो भने त मैले, तर जुन त्यो चोर भन्ने शब्दलाई मात्रै अलिकति उयो गरेको छ, चोर बिचौलिया त यहाँ त तपाईँको लाइसेन्स लिएर बसेको छ नि सर, त्यसै त
काम चाहिँ त्यसको लागि हो नि त हामी गएको त।
नराम्रो हामीले यहाँ के भन्यौँ अहिले आएर?
अहिले होइन सर, मैले यो अहिलेको त भनेको छैन, मैले कुरा निकाल्छु त।
यहाँ त पत्रकार पसेर धक्का लाएर निकाल्ने चलन रहेछ यहाँ।
त्यस्तो छैन सर, तपाईँलाई धक्का कसले लाग्यो?
ए अहिले होइन त।
आयो त स्थिति आएर देख्नु भएन, भित्र देख्नु भएन, त्यस्तो हो क्या सर।
कसले लाग्यो त? कसले लागेको छैन नि। त्यही तपाईँहरूको शब्दको मात्रै कुरा गरेको सर,
होइन ठिक छ कि
ठिक छ,
अरू केही छैन, केही
सुन्नु,
ठिक छ।
छैन।
हामी पनि धोका उठेर आएको होइन कि, हरेक प्रश्नको जवाब दिन्छौँ हामी।
राम्रो सुन्नु सर, तपाईँ ठिकै छ, ठिकै छ।
नापी शाखामा हामी छौँ। यो भित्र चाहिँ एउटा विवाद भयो। यहाँको तपाईँहरू सेवाग्राही होइन?
ए यहाँ त म त हामी त तिन चारजना मात्रै आएको, यहाँको त सम्म त ठुलो रेडी गरेको रहेछ त कर्मचारी त।
सेवाग्राही हो तपाईँ? सेवाग्राही हो? सेवाग्राही होइन तपाईँ?
अर्कोचोटि चाहिँ म यहाँ त रेडी गरेको रहेछ, पुरा रेडी गरेको रहेछ।
हजुर, ए कानुन व्यवसायी हुनुहुन्छ। यहाँभित्र नि सर काम गर्दाखेरि लाइनमा बसेर सिस्टमले गर्नुपर्छ भन्ने कुरा गलत छ कि ठिक हो?
अर्कोचोटि चाहिँ
के अरे ठिक हो, सही ठिक हो।
ल होइन, यिनीहरू त यहाँ त ठुलो रेडी गरेको रहेछ क्या यहाँनिर।
अनि यहाँनिर त्यो कुरा गलत, बिचौलिया भित्र पसेर काम गर्छन्, के देख्नुहुन्छ यो नापी मालपोतको कामहरूमा आउँदाखेरि? तपाईँ कानुन व्यवसाय आफै हुनुहुन्छ, फेरि
लाइनमा बसेर गर्नुपर्छ।
सिस्टममा जानुपर्छ नि सबै, कि पर्दैन सर? तपाईँ सेवाग्राही हो? सेवाग्राही हो। हामीले उठाएको विषयवस्तु के जायज छ गलत के छ? भित्र बिचौलियाको बिगबिगी छ यहाँनिर। एउटा नक्सा निकाल्दाखेरि 35-35 हजार लिएको घटना पनि छ होइन? यो विषयवस्तु उठान गर्दा सिस्टममा काम गरौँ, यो दमकको नगरपालिकाभित्र पर्ने नापी मालपोतलाई चाहिँ बेस्ट गरौँ भन्दा यो खालको स्थिति आउँछ।
मान्छे मरेकोलाई होइन, मान्छे मरेको नमरी मऱ्यो भनेर जग्गा पास गरेको हामीसँग रेकर्ड छ, जिउँदो मान्छेलाई मरेको बनाएको रेकर्ड छ।
के भन्नुहुन्छ तपाईँ?
अब के के रेकर्ड चाहियो त्यो? मान्छे नमरेकोलाई
त्यसमा तपाईँको राम्रो कुरामा सहमति छ सर, हामी सहमति छ भनिरहेको छ त, राम्रो कुरामा सहमति छ, तर शब्द चाहिँ अलिक ठिक गर्नु।
होइन होइन सुन, होइन होइन होइन, तपाईँ पनि दमक बासी रहेछ अन्त अन्त तै त कहाँनिर छ तपाईँको नि बायोडाटा तपाईँले भएर निकाल, तपाईँले किन उहाँलाई समर्थन गर्नुभयो भन्ने कुरा चाहिँ।
किन मेरो घरको
ए बाबा पुरो पुऱ्याइदिन्छु त चोरेको भने
मात्रै भन्न खोजेको सर, अर्को केही पनि छैन। पुर्याउनु न त सर, पुर्याउनु न त, पुर्याउनु न।
होइन, उहाँ चाहिँ मान्छे चाहिँ को हो? मैले उहाँको चाहिँ होइन।
म कोही होइन, म एकदम सर्वसाधारण मान्छे हो, सर्वसाधारणै हो, म यहाँको सेवाग्राही हो।
ल ल ए कानुन व्यवसाय रहेछ है उहाँ। लु हेर्नु, लु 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 हेर्नुहोस्।
कानुन व्यवसाय मसँग लाइसेन्स छैन सर, मसँग लाइसेन्स छैन, म कानुन व्यवसायी होइन।
हजुर को लु भन्नु, उहाँ चाहिँ को भन्नु न? यत्रो कर्मचारीमा डिपेन्ड गर्ने, म सबै कुरो पुऱ्याइदिन्छु। मरेको मान्छेलाई होइन जिउँदो बनाएको छ, जिउँदोलाई मरेको बनाएको म कुरो पुऱ्याइदिन्छु। तपाईँ के भन्नुहुन्छ?
चोर शब्द निकाल्नु भयो र त्यसमा चाहिँ चोर भनेको के हो त?
अनि के त अनि होइन, मरेको मान्छेलाई जिउँदो बनाएको छ
तपाईँको पछिबाट झिक्दिएको छ पैसा, चोरिदिएको छ, तपाईँको घरबाट चोरिदिएको छ पैसा, के चोरिदिएको छ चोर भनेको?
ए ए पैसा यहाँ सुन्नु, तपाईँको हरेक जवाब हुन्छ, हरेक कुराको जवाब।
मेरो 1.5 वर्ष भयो मेरो एउटा फाइल गएको छ, 1.5 वर्ष भइ नै छ अहिले।
कस्तो अवस्था देख्नुहुन्छ यहाँभित्र? 1.5 वर्ष भयो।
यो मुद्दा फाँटमा छ। अब हिजोसम्म हुन्छ भनेको आज पैसा अलिकति बढी दियो भने काम हुने रहेछ, पैसा नदिँदा कामै नहुने।
तपाईँसँग पैसा माग्यो?
पैसाको बार्गेनिङ जस्तो हुँदैछ।
कति कति कतिको पैसा बार्गेनिङ?
पैसा यहाँ यिनीहरूले अहिले पहिला पहिला त अलिक धेरै चाहिन्छ, अलिक मान्नु भएन, पैसै दिँदा मान्नु भएन, भित्र म गएर भनिदिन्छु भन्ने काम भइरहेछ। पैसा दिँदाखेरि पनि काम नहोला जस्तो भइसकेको छ।
तपाईँ काम गर्नुलाई माथिबाट माथिको मान्छे मान्नु भएन अथवा कर्मचारी नमाने कि आफू नमानेको?
1.5 वर्ष भएको आएकोदेखि थाहा। अब मेन त्यहाँ मुद्दा फाँटमा मेन त्यहाँ दिदीहरू त्यहाँ मान्नु भएको छैन। मैले कतिपटक भनिसकेँ, कतिपटक 1.5 वर्ष भयो मेरो फाइल।
1.5 वर्ष भयो भन्नुभयो नि फाइल। के त्यो काम चाहिँ के हो खासमा?
मेरो आफ्नै जग्गा अध्याधि गर्नुपर्ने, हालसामी गर्नुपर्ने जग्गा छ। मेरो अध्याधि र हालसामी गर्नुपर्ने काम छ।
त्यति गर्नुलाई 1.5 वर्ष भएको छैन।
त्यति गर्नु आफ्नै जग्गा आमाको नाम पैसा बुझाएको भइहाल्थ्यो, तर त्यति कामलाई हिजोसम्म सबै गरेर ढटाबाट उता उता त्यो ढटामा गएर लिएर आउनु 3 पुस्ते भनेर सबै लेखाएर लिएर आयो हुन्थ्यो, सबै भइसक्यो।
पैसा बुझाएको भए हुन्थ्यो। सबै कागज कागजात सबै पुरा गर्नुभयो।
वार्डको सिफारिस तपाईँको त्यो गाउँको सरजीविनीहरूको सबै गराइसकेँ। अहिले अब हुँदैन हुँदैन हुँदैन। अब पैसा दियो भने भइहाल्ने रहेछ, पैसा नदिकन कामै नहुने।
कति पैसा मागे तपाईँलाई?
पैसा त अब मैले त अब त्यो काम सकिदिनु, म 5000 जति तपाईँलाई दिन्छु, गोजीमा हालिदिन्छु भन्दाखेरि ल म सोधिदिन्छु भित्र हाकिमलाई भन्ने कुरा भयो। भित्र सोधेँ कि के गरेँ, आज अघि गरेर जाँदाखेरि खोइ मान्छे छन् तपाईँको काम नहुने भयो भन्ने कुरा भयो।
त्यो भन्ने मान्छे को छ? कुन हो? को कर्मचारी भइरहेछ अहिले पनि?
त्यो भइरहेको अलिकति पैसा बढाइदियो भइहाल्छ, त्यो केही चाहिँदैन।
50,000 दियो भने हुन्छ, फेरि 50,000 दियो भने भइहाल्छ।
सबै यताबाट पनि गइसक्यो चिठीहरू यहाँबाट जम्मै गयो मेरो, हुन्छ
त्यो अवस्था छ। यहाँ सेवाग्राहीहरू जनता रुनु परेको अवस्था छ क्या सर, हो कि भन्नु? आज उहाँ आफै नै 1.5 वर्षदेखि रोएको अवस्था हो नि सर यो।
1.5 वर्ष रोको त। अनि म कति कुरो म ड्युटी छोडेर आएर यहाँ बसिरहेको छु। ड्युटी छोडेर आयो ल भइहाल्छ भन्नु, फेरि भोलिपल्ट गयो, फेरि मै भित्र सोधिदिएकै छु, के सोध्नु पर्ने? पैसा छैन छैन, आफ्नै जग्गा आफ्नै आमाको जग्गालाई मैले दर्ता गराइदिनु।
गोजीमा पैसा बोक्नु भएको छैन, त्यही भएर भएन।
अब यहाँबाट सबै चिठीहरू भइसक्यो नापीबाट, उहाँकै जग्गा प्रुफ भयो भनेर जम्मै दिइसक्नु भयो यहाँबाट, तर उहाँ हुँदैन।
अन्तिममा सिग्नेचर भएको छ।
सिग्नेचर भएको छैन, लास्टमा काम रोकिएको छ। अब त्यो फाइलै मागेर लाने
यहाँ गरिब जनताले पैसा नहुनेले यहाँनिर आफ्नो काम गर्न सक्दैन भन्दा भयो है, त्यस्तो।
हुँदैन, सक्दै सक्दैन, कुनै हालतमा सक्दैन। यहाँ पैसा दियो भने काम हुन्छ, पैसा दिएन भने काम हुँदैन। अत्यधिक भ्रष्टाचार भएको छ, यो चाहिँ निर्मूल हुनु पर्यो यहाँ त। मेरो पनि घर यहीँ नजिकै हो, म आएको आएँ, टाढाबाट थियो भने कति दुःख पाउँथेँ कति वर्षदेखि, तर अब यहीँ हो, फुर्र गयो फुर्र आयो फुर्र गयो।
तपाईँको के छ समस्या?
मेरो चाहिँ छैन गर्दैछु।
छैन है, गर्दै हुनुहुन्छ।
अत्याधिक अत्याधिक अत्याधिक
कहाँबाट आउनुभयो?
हामी चाहिँ दमक एकबाट।
ए दमक एकै। तपाईँ कति दमक कति नम्बर? 5 4 नम्बरबाट तपाईँको।
मेरो दमक यहाँ 4 नम्बर हो, 4 नम्बर यहीँ मालपोत यहीँ अगाडि छ घर।
ए यहीँ भएर तपाईँ खुद्रा खुद्रा आइराख्नुपर्छ।
यहीँ भएकोले खुर्र खुर्र आएको आइ आएको आइ आएको आइ। यहाँबाट सबै थोक गरिदिइसक्नु भनेर यहाँबाट चिठी दिइसक्नुभयो लक्ष्मीभित्र, लक्ष्मी कार्की अमिनीहरूले अनि यहाँ हाकिमहरूले सबैले दिइसक्नु भयो चिठी।
1.5 वर्ष भयो।
तर गएर मुद्दा फाँटमा गएर यो हुँदैन अरे, यो हुँदैन अरे, भित्र सोध्न बाँकी छ। मालपोतमा चाहिँ अत्याधिक भएको छ, यहाँभन्दा पनि मालपोतपट्टि चाहिँ तपाईँहरूले गएर एकदम कारखाना गर्नुपर्ने भयो।
ठिक छ।
यसमा नापीबाट चिठी गयो, तर मालपोतमा पैसा खोज्ने काम भइरहेको छ।
हामी दमक नापी शाखा कार्यालय अत्याधिक आम जनताले जनगुनासो सुनेपछि हामी आएको त के गर्दो रहेछ भने भित्र भाइहरू त्यहाँ होइन गोलाटारको केही कर्मचारी रहेछ, दाइ चाहिँ कानुन व्यवसायी हुँ भन्दै, तर कानुन व्यवसायी पनि होइन रहेछ, दाइहरू चाहिँ दले रहेछ।
बिचौलिया
बिचौला विनोद भन्ने रहेछ, उहाँ गोलाटारकी घर कहाँ रहेछ। उहाँलाई के भन्नु म चाहन्छु भने सके राम्रो काम गर, होइन सक्दैनौ भने अर्कालाई विरोध पनि नगर म भन्नु चाहन्छु। यहाँ आम यो नापी शाखाको र भूमि सुधार मन्त्री को हुनुहुन्छ, भूमि सुधार को मन्त्री हुनुहुन्छ, तत्काल यो 15 दिनभित्रमा यहाँनिर सरुवा र होइन हामी सबै फुटेज देखाउँछौँ। कारबाही भएन रहेछ भने हामी तपाईँ भूमि सुधार मन्त्रीज्यूलाई पनि धेरै प्रश्न गर्ने रहेछ। आम जनतादेखि भूमि सुधार मन्त्रीले दमकमा अत्याधिक हामीसँग विगत जिउँदो मान्छेलाई मरेको बनाएको छ, मरेकोलाई जिउँदो बनाएको छ, हामीसँग फुटेज छ, प्रमाण छ, हरेक छ। त्यसै कारणले हामी के भन्न चाहन्छौँ भने प्लिज भूमि सुधार मन्त्रीज्यू, यदि सरकार छ भनेको पुरा आम जनतालाई अनुमति गराउँछ भने तत्काल यहाँ कर्मचारीहरूलाई कडाभन्दा कडा कारबाही होस् भनेर म अनुरोध गर्न चाहन्छु नेपाल सरकारलाई।
यहाँ सुधार हुनु पर्यो नि, यहाँ सुधार हुनु पर्यो नि।
सुधार हुनु पर्यो, दमकमा सुधार हुनु।
जनता लाइनमा बस्छन्, बिचौलिया बिचमा बस्छ नि त।
ए तेरिका यहाँ त मरेकोलाई जिउँदो बनाएको छ, म प्रमाण दिन्छु होइन, म पठाइदिन्छु। आमको यहाँ दमक मालपोतमा र नापी शाखामा कसैको जिज्ञासा छ, कसैको पैसा खाइदिएको छ भने हामीसँग सम्पर्क गर्नु होला भनेर अनुरोध।
होइन, कानुन व्यवसायी हुँ भन्दै कसैले भन्छन् भने त कानुन व्यवसायीहरूको त तमासा भन्त त बेइज्जत होइन।
यहाँ चाहिँ के भने यहाँ त सत्य कुरा गर्न आउँदा केही योभन्दा केही वर्ष अगाडि पत्रकारलाई पनि कुटी कुटी टाउको साउको यहाँको जम्मै होइन टाउको साउको ढुट्टो बनाएर यहाँको जुन यहाँको सबै मिलेर यहाँको खेदेर पठायो। तर चाहिँ म के भन्न चाहन्छु भने हामीले कुनै पनि झुटो कुरा गरेको रहेछौँ भने कानुनी कारवाहीमा हामी भोग्नु तयार छौँ। यदि उहाँहरू चाहिँ झुटो रहेछ भने उहाँहरूले कानुनी दण्ड होइन भोग्नु तयार हुनुपर्छ भन्दै सबैभन्दा दमकको घुसखोरी मालपोत भनेको नापी शाखा र मालपोत है, नेपाल अधिराज्यभरिको मालपोत भनेको यहाँ चाहिँ दमक मालपोत र नापी शाखा भनेर म भन्न चाहन्छु।
होइन, तपाईँले कर्मचारीहरूलाई चोर भन्नुभयो भन्ने कुराहरू गर्यो नि त।
हजुर, आम सिधा सादा मान्छे त भित्र होइन त भित्र होइन पस्नु नपाउने, तर विनोद जस्तो भन्ने चाहिँ भित्र पस्नु पाउने, उहाँ कानुन व्यवसाय पनि होइन केही पनि अन्त बिचौला।
तपाईँले कर्मचारीहरूलाई चोर भन्नुभयो अरे, बिचौलिया चाहिँ पस्नु पाउने भन्ने भयो।
अनि उहाँहरू चाहिँ चोरको साथी चोर त हुन्छ, नभएर के भन्छ नि। फेरि म राम्रो राम्रो कर्मचारी 5% पनि छ, उहाँलाई सम्मान छ, तर 95% चाहिँ यहाँ चाहिँ चोरे मात्रै बसेको छ। कानुन व्यवसाय पनि 5% राम्रो छ, 95 खराब छ। तर यहाँ विनोद पनि के भन्ने चाहिँ कानुन व्यवसाय हुँ यहाँहरू भित्र भित्र पाउँदैनस् भनेर उहाँले हामीलाई होइन, यहाँदेखि हामीलाई धम्काउनु भएको छ। उहाँलाई हामी यहाँको जुन मालपोत चाहिँ उहाँको भाइ चाहिँ यहाँ काम गर्ने, दाइ चाहिँ दलले काम गर्ने रहेछ।